आजको यस भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। अनि आज चाहिँ हामी हाम्रो कलेजबाट आरपिएसबाट चाहिँ अनि हामी रत्नगिरी रिसोर्टमा हामी लगायत पिकनिकको लागि पनि हामी 2 दिनको लागि हामी जाँदैछौँ। अनि जहाँ चाहिँ मसँग हुनुहुन्छ निशान्त अनि हाम्रो सबैजना विद्यार्थी मिलेर अनि हामी सबैजना हामी जाँदैछौँ। लगायत हाम्रो अरू टिचरहरू अनि अरू विद्यार्थीहरू सबैजना चाहिँ गाडीमा आउँदै हुनुहुन्छ। हामी रत्नगिरी रिसोर्ट जानुभन्दा अगाडि त्यही ठाउँको नजिकैमा हामी पिकनिक गयौँ, जहाँ हामीले क्रिकेट भलिबलहरू खेलेका थियौँ, जहाँ हामीलाई धेरै रमाइलो भयो। अनि साथै हामीले परमेश्वरलाई केही समय धन्यवाद अनि आराधना दियौँ। हामीले त्यस ठाउँमा पिकनिकमा हामीले ड्रामाहरू गऱ्यौँ, जहाँ विभिन्न क्रियाकलापहरूद्वारा हामीले सबैजना सबै ग्रुपले चाहिँ प्रेजेन्टेसन गरेर अनि धेरै रमाइलो भयो। गेमहरू खेल्यौँ अनि एकअर्कालाई हाम्रो खुसीहरू बाँड्यौँ, जसमा हामी धेरै आनन्दित भयौँ। खानाको विषयमा भन्ने हो भने खाना अति नै मिठो स्वादिष्ट बनाउनु भएको थियो। विशेष गरी हाम्रो एउटा ग्रुप जुन चाहिँ हाम्रो ब्रदर्सहरूले जुन चाहिँ असाध्यै मिठो स्वादिष्ट थियो अनि हामी सबैजनालाई मन परेको थियो। खाना खाइसकेपछि हामीले ग्रुप फोटोहरू खिचेर अनि हामी रत्नगिरी रिसोर्टमा हामी गयौँ। अनि रिसोर्टको बारेमा भन्ने हो भने एकदम राम्रो, जहाँ चाहिँ बेडहरूदेखि लिएर एकदम फेसिलिटिजहरू धेरै राम्रो थियो। अनि जुन चाहिँ हाम्रो 112 नम्बरको रुम परेका थियौँ, हामी तिनैजना एमडी स्टुडेन्टहरू थियौँ। अनि चाहिँ हाम्रो एमडी स्टुडेन्टहरूले चाहिँ मनोरञ्जन लिँदै हुनुहुन्छ। एकछिन हामी रेस्ट गरिसकेपछि हामी हाम्रो सेसनको लागि हामी त्यही ठाउँको हलमा गयौँ, जहाँ चाहिँ त्यो हल एकदम राम्रो अति सुन्दर थियो, जहाँ हामीले हाम्रो थिममा रहेर भिजन कास्टिङको बारेमा अनि सिक्ने एउटा मौका अवसर जुन चाहिँ हामीले पायौँ। रिसोर्टको खानाको विषयमा भन्ने हो भने एकदम भेराइटिजहरू थियो, जहाँ चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ विभिन्न किसिमको भेराइटिजहरू, जहाँ चाहिँ अति नै मिठो हामी सबैजना मिलेर धेरै स्वाद मानिकन स्वाद लिएर हामीले खायौँ। खाना खाइसकेपछि हामीले रिसोर्टमै फायर क्याम्प गऱ्यौँ, जहाँ हामी नाच्दै रमाउँदै अनि उफ्रँदै सबैजना मिलेर हामी रमाइलो गरिरहेका थियौँ। सो भोलिपल्ट हामीले बिहानै उठेर हामीले तातो पानी पियौँ, साथै डिभोसनको लागि हामी प्रिपेरेसन गऱ्यौँ। अनि हामीले कफीहरू अनि लियौँ साथी। अनि त्यसपछि हामी डिभोसनको लागि रिसोर्टको हलमा गयौँ। त्यसपछि हामीले टाइम म्यानेजमेन्टको बारेमा हाम्रो प्रोफेसरहरूद्वारा अनि हामीले त्यसको बारेमा सिक्यौँ अनि त्यसलाई अभ्यास पनि गऱ्यौँ अनि धेरै हेल्पफुल भयो त्यो कुराहरूले हामीलाई। अनि हाम्रो क्लासहरू सबै सकिसकेपछि अनि हामीले खाना खायौँ सबैजना मिलेर। अनि खाना खाइसकेपछि अनि हामीले हाम्रो कलेज जानको लागि हामीले सबै कुरा प्रिपेरेसन गरेर अनि हामी कलेजबाट चाहिँ हामी सबैजना हिँड्यौँ।